भन्छ कि आमा म यहीँ छु, हैन नरुनु, भाइ नरो, म यहीँ नजिकै छु, बुवा रुनु पर्दैन, म यहीँ छु। ऊ त्यो शरीरमा जुन शरीर उसले छोडेकी छ त्यो शरीरमा बारम्बार जाने कोसिस गर्छ। उसको देह र आत्मा छुट्टिसकेको थियो। गरुड पुराणका अनुसार मान्छे मरेपछि आत्मा के हुन्छ, आत्माको हालत कस्तो हुन्छ, यो कुरा एउटा सानो कहानी। एकजना केटी हुन्छ जो 10 क्लास पढ्ने अनि उसको एसएलसी हुन्छ, 10 क्लासको जुन एक्जाम ऊ फेल हुन्छ, एक सब्जेक्टमा ऊ फेल हुन्छ। जब ऊ फेल भइसके पछाडि उसलाई यस्तो लाग्छ ऊ अन्धकार छ, बाहिर सब अन्धकार छ, उसले केही कसैलाई देखेको छैन। घरमा जान्छ, घरमा त्यो दिनमा अब हैन बाहिर रोपाइँहरू त्यस्तो चलिरहेछ, मेलापात चलिरहेछ, सबैजना बाहिर गइरहेछ। अनि घरमा कोही पनि नभएको बेलामा उसले एउटा जुन मुसा मार्ने दबाई पोइजन हुन्छ, त्यो पोइजन पानीमा घोलेर चाहिँ खान्छ। खाएर ऊ फत्र्या फत्र्या हुन्छ हैन, घरमा कोही हुँदैनन्। अब ढोका लगाइरहेछ, भित्रबाट ढोका, उसले ढोका लगाइछ, भित्र त्यो बिख खाएर पोइजन खाएर एकदमै फत्र्या फत्र्या भएर एकदमै गाह्रोसँग एकदमै पीडित भएर एकदमै पीडामा उसको मृत्यु हुन्छ। जब ऊ मर्छ, मरिसके पछाडि अब कसैलाई थाहा छैन। अब एकैचोटि बेलुकामा उसको परिवार आउँछ, उसको भाइ हैन स्कुलबाट, अनि त्यस पछाडि आमा बुवा मेलापातबाट आउँदाखेरि घरमा ढोका लगाइरहेछ, भित्रबाट ढोका फोडेर भित्र हेर्दाखेरि त छोरीको लास हुन्छ। अनि सबजना रुन कराउन थाल्छन्। अनि एकजना गाउँको बुझ्ने पण्डित भनौँ त्यो आउँछ, त्यसले आएर भन्छ, गरुड पुराणका अनुसार जब कोही व्यक्ति आत्महत्या गर्छ, आत्महत्या गरिसकेपछि त्यसको आत्माले धेरै दुःख पाउँछ। जबसम्म हामीले त्यसलाई पार गराउँदैनौँ हैन, तबसम्म त्यसले एकदमै दुःख पाउँछ, एकदमै पीडा हुन्छ उसलाई भनेर उसले त्यस्तो भन्छ। जो मरेको केटी छ उसको आत्मा त्यहीँ वरिपरि घुमिरहेछ, उसले हेरिरहेछ, रोएको मान्छेहरू रोइरहेछन्, कराइरहेछन्, सबै कुराहरू चिच्याइरहेछन् हैन, घर परिवार, उसले सब देखिछ। अनि उसको आत्मालाई यो पण्डितको कुरा सुनेर पीडा हुन्छ। अनि घर परिवारको त्यो रोदन देखेर उसलाई साह्रै पीडा हुन्छ। आमा म यहीँ छु हैन, नरुनु, भाइ नरो, म यहीँ नजिकै छु, बुवा रुनु पर्दैन, म यहीँ छु। ऊ त्यो शरीरमा जुन शरीर उसले छोडेकी छ त्यो शरीरमा बारम्बार जाने कोसिस गर्छ तर जान सक्दिन। बारम्बार कोसिस गर्छ, म यहीँ छु, मलाई यता हेर्नुहोस् हैन, म यहीँ छु भनेर उसले शरीरमा जान खोज्छ तर ऊ सक्दै सक्दिन। उसको देह र आत्मा छुट्टिसकेको थियो। अनि पण्डित त्यो गरुड पुराणका अनुसार पण्डितले चाहिँ भन्छ, तपाईहरूले चाहिँ 50,000 जति मिनिमम खर्च गरेर, लाखौं खर्च गरेर तपाईहरूले एउटा पण्डित बोलाएर दान गर्नुपर्छ। ओढ्ने ओछ्याउनेदेखि लिएर हैन मिनिमम सातवटा चिजहरू दान गर्नुपर्छ। सबै कुरा जुन चिज तपाईँको छोरीलाई एकदमै अत्यावश्यक थियो ती सबै कुराहरू, किताब कापी कलमदेखि लिएर सबै कुराहरू चाहिँ दान गर्नुपर्छ। अनि मात्र तपाईँको छोरीको आत्माले शान्ति पाउँछ। यस्तो भनेर पण्डितले भने पछाडि अझ ऊ रुन्छे। त्यो पण्डितले भन्दै थियो हैन, उसले सुनिरहेछ, उसको आत्माले सुनिरहेछ, पण्डितले भन्दैछ त्यो आत्मा एकदमै दुःख पाउँछ, करोडौं वर्षसम्म मान्छेको जुनी पाउनको लागि तडपिन्छ। अझ पण्डितले त्यो गरुड पुराणका अनुसार भन्दै थियो, मान्छे जब आत्महत्या गर्छ, आत्महत्या गरेपछि बिरालोको जुनी हुन्छ, बिरालो भएर जन्मिन्छ अरे सबैभन्दा पहिला। पण्डितले यस्तो भन्दै थियो। अनि ऊ अझ तडपिन्छ, म त मान्छे थिएँ, अब मेरो जुनी करोडौं वर्षसम्म आत्मा एकदमै तडपिएर, एकदमै मान्छे जिउँदो हुँदा त्यति तडपिन्थेन, ऊ मर्ने बेलामा त्यति तडपेकी थिएन होला। जब ऊ मरे पछाडि उसको आत्मा यति तडपियो, ऊ बारम्बार त्यही शरीरमा जान चाहन्थे, बारम्बार ऊ त्यो बुवा आमालाई चाहिँ बोलाइरहेको हुन्थ्यो, उसको आत्माले बोलाउँथ्यो, तर उसलाई कसैले देखेन, कसैले देख्न सकेन। उसको शरीरलाई उठाए लगे, ऊ कराइरहेछ हैन, उसको आत्मा कराइरहेछ, रोइरहेछ, मलाई नलैजानुस्, तर लान्छन्, लगेर दाह संस्कार गर्छन्, घाटमा लगेर जलाउँछन्। उसको आत्मा त्यहीँ वरिपरि छ, उसको आत्माले देखिरहेछ, उसलाई जलाइरहेछ। यसरी जब आत्महत्या हुन्छ, आत्महत्या गरिसके पछाडि मान्छेलाई यति पीडा हुन्छ भन्ने कुरा यसमा गरुड पुराणका अनुसार यो पुराणले चाहिँ दर्शाउँछ। अनि एउटा सद्गुरुले जब उसको लास दाह संस्कार भइरहेको थियो तब एउटा सद्गुरुले भन्छ, अब पण्डितले त लोभ गरेर चाहिँ हैन 50-60 हजार लाख अब मलाई दिन्छन्, कमाउँछु म भन्ने उद्देश्यले त्यसरी भन्यो उसले। तर एउटा सद्गुरु हैन उसले भन्यो, बुझेको व्यक्तिले भन्यो, उसले के भन्छ, हरेक कुरा लेखिएको हुन्छ, हामीले आत्महत्या गर्ने पनि लेखिएको हुन्छ, त्योभन्दा अगाडि उसको जीवनै थिएन। मान्छे जन्मिँदैमा उसको भाग्य हैन उसको मरण लेखिएको हुन्छ, फेरि उसको पुनर्जन्म हुन्छ, मान्छे मर्छ। मान्छे जन्मिनु भनेकै मर्नु भनेको जन्मिनको लागि हो, त्यही भएर मान्छे मर्छ, फेरि जन्मिन्छ। त्यही भएर बरु गरिब परिवारमा जन्मेला हैन, साधारण परिवारमा जन्मेला हैन, तर जन्मिन चाहिँ अवश्य जन्मिन्छ। तपाईहरू यसरी बिलौना गर्न आवश्यक छैन। उसको तपाईको छोरीको यो समय यति नै थियो, त्यही भएर उसले जुन पार गरी ऊ मरेर गई भनेपछि उसको आत्माले पनि शान्ति पाउँछ, उसको आत्मा तब अलिकति केही हदसम्म खुसी हुन्छ, होइन भने। त्यही भएर सत्य यही हो, हामी हरेक कुराबाट हरेक पीडाबाट मर्न आवश्यक छैन। फेरि समय आउँछ, एकचोटि फेल भयो के भयो, फेरि अर्कोचोटि एक्जाम हुन्छ, अर्कोचोटि पास गर्न सकिन्छ। तर हाम्रो जीवन बारम्बार आउँदैन। जब एकचोटि हामीले बाटो बिराउँछौँ, एकचोटि हामीले गल्ती गर्छौँ, जब एकचोटि आत्महत्या गरिन्छ, हाम्रो जीवन त्यहीँ समाप्त हुन्छ।
कति भयो?